का लागि चाहिएको हो पैसा, भन्नुहोस् न त।
मलाई गाँजा खान चाहिएको छ। गाँजा बिना म एक पल पनि बाँच्न नसक्ने भएको छु।
शिशिरको बहिनी रिमा भने क्लास जाँदाखेरि जहिले धने बाटोमा पर्खिएर बसेको हुन्छ। त्यसपछि सँगै जाँदाखेरि आज शिशिर र राधा भाउजूले पनि देख्छन् अनि राधा भाउजूले भन्छन् कि दुईजना सँगै जाँदाखेरि त कस्तो राम्रो देखिँदो रहेछ भनेर भनिरहेका छन्। आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी छोटो रिभ्यू गर्नेछौँ है त।
ए कति राम्रो देखिँदो रहेछ नि त यसरी जोडी बाँधेर कलेज जाँदाखेरि त।
ए भाउजू पनि कति नराम्रो सोच्नु भएको के? एउटा कलेज जाँदा सँगै बाटोमा साथी साथी भेटेर सँगै जाँदाखेरि यस्तो नराम्रो सोच्नु पर्छ र?
ए तिमी कलेज हिँड्यौ?
अँ हिँडे दाइ। अनि तपाईँ कहाँ हिँड्नु भएको?
म बजारसम्म पुगेर आएको, ढिलो होला नि फेरि। ल जाऊ जाऊ छिटो।
ओइ, रिमालाई जाऊ भन्ने त को होस्?
छ्या, तपाईँ मान्छे नचिनिकन किन जेपिटी बोल्नुहुन्छ?
रिमा, यो भाइ को हो?
मेरो साथी हो, हामी एउटै कलेजमा पढ्छौँ।
अनि यस्तो पाजीको सङ्गत गरेर किन हिँडेकी त तिमी? यस्ता ट्यापेको सङ्गत गरेर हिँडेको बसन्तीले थाहा पायो भने के सोध्छ?
सरी दाइ।
हेर है, भोलिबाट यस्तो बोल्ने थिति नभएको ट्यापेसँग हिँडेको देखे भने राम्रो हुँदैन नि फेरि।
ओइ, मलाई ट्यापे भन्ने त को होस्? मैले चाहे भने भर्खरै मेरो कलेजका केटाहरू बोलाएर तेरो हात खुट्टा यहीँ भाँचिदिन सक्छु। मलाई हात उठाएर तैँले गल्ती गरिस्।
जब रिमा घरबाट पढ्न भनेर निक्लिन्छन्, धने भने बाटोमा रिमालाई कुरिबस्दो रहेछ। अनि त्यसपछि रिमालाई म तेरो घरमा त क्लास पढ्न जान्छु भनेर मैसँग बस्छस् भन्ने भनिदिन्छु भनेर रिमासँग अहिले पैसा ठग्न लागिरहेको छ। पहिला त सोझो थियो यो मान्छे भन्छन् रिमा, तर यो कसरी फस्यो यस्तो कुलतमा। अहिले इन्द्रले यिनीहरू दुईजना रिमा र धने सँगै बाटोमा जाँदै गर्दाखेरि रिमालाई ढिलो होला चाँडो जाऊ भन्छन् र धने भने न्यु खोज्न थाल्छन् इन्द्रसँगै। त्यसपछि इन्द्रले पनि दुई चार झापड लगाइदिन्छन्। भन्दै थियो कि तैँले मलाई हात उठाएर गल्ती गरिस्, मैले तँलाई चाहेँ भने यो बाटो समेत हिँड्न नदिने बनाइदिन्छु, मेरो क्लासको केटाहरू लिएर तँलाई यहीँ हात खुट्टा भाँचेर राखिदिन्छु भन्दै थिए। फेरि अर्को झापड लगाइदिन्छन् इन्द्रले। यस्तो बोल्ने सोमत नभएको मान्छेसँग किन हिँड्छौ रिमा भनेर उल्टै बहिनीलाई कराइदिन्छन्। यो कुराले झन् टेन्सन लिएर धने भने अगाडि गएर चुरोट खान थाल्छन्। त्यसपछि रिमा पछि पछि गएर उसलाई सम्झाउँछन् अनि कस्तो इमोसनल भएर भन्छन् कि म कसरी फसेँ मलाई पनि थाहा छैन, अब म गाँजा बिना एक पल पनि बाँच्न सक्दिनँ भन्छन् धने। प्लिज मलाई जसरी भए पनि 2-4 हजार रुपियाँ पैसा मिलाइदेऊ भनिरहेको हुन्छ धनेले। के रिमाले पैसा जुटाउन सक्लिन् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला है त।